परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको 58औं वार्षिकोत्सव समारोहलाई सोमबार सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आफूले परोपकार प्रसुति गृह पटक पटक सेवा लिन आएको स्मरण गर्नुभयो। उहाँले प्रसुति गृहको प्रसुति, स्त्री रोग तथा नवजात शिशु सेवा उत्कृष्ट रहेको चर्चा गर्दै यसलाई जिल्ला तथा स्थानीय तहसम्म विस्तारका लागि ध्यान दिन आग्रह गर्नुभयो। उहाँले मातृ शिशु तथा प्रजनन स्वास्थ्य राष्ट्रको स्वास्थ्यसँग पनि गाँसिएको हुँदा यस क्षेत्रमा लगानी वृद्धि गर्न तथा महिलाको समग्र स्वास्थ्य स्थितिमा सुधार ल्याउन पोषण, खानपान तथा विवाहमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
आवश्यकता अनुसारको बजेट स्वास्थ्य क्षेत्रले, त्यसमा पनि मातृ शिशु कल्याण क्षेत्रले प्राप्त गर्न सकेको छ कि छैन भन्ने विषयमा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता रहेको छ।
राष्ट्रपति भण्डारीले स्वास्थ्य कर्मीहरूले आफ्नो बिरामीसँग गर्ने व्यवहारले उपचारमा अन्तर पर्ने बताउँदै मधुर बोलीले धेरै फरक पार्ने बताउनुभयो।
बच्चा आमाबाट पैदा हुन्छ, आमाको हेल्थको स्थितिको कुरा आउँछ, त्यहाँ विवाहको कुरा पनि जोडिन्छ, खानापिनाको कुरा पनि जोडिन्छ, पोषण तत्त्वको कुराहरू पनि जोडिन्छ। हरेक कुरा यो चाहिँ एउटा राष्ट्रको बहुआयामिक कुराहरू चाहिँ यसमा आउन जान्छ। त्यसैले गर्दाखेरि यस विषयमा सबै पक्षले नै ध्यान दिनुपर्छ।
कार्यक्रममा अस्पतालका निर्देशक प्राध्यापक डाक्टर अमीर बाबु श्रेष्ठले अस्पतालले महिलाको पाठेघरको अबुर्द रोग पत्ता लगाउने एलबीसी सेवा सुरु गरेको जानकारी दिनुभयो।
जापान सरकारको सहयोगमा अब बन्ने नयाँ भवनको सम्झौता सम्पन्न भएको तथा आगामी एक महिनाभित्र भवन निर्माण कार्य सुरु हुने जानकारी गराउन पाउँदा अत्यन्त हर्षित छु।
विक्रम सम्वत 2016 कृष्ण अष्टमीका दिन 40 शैय्याबाट सुरु भएको सो अस्पताल 415 शैय्या सञ्चालनमा ल्याए पनि विक्रम सम्वत 2072 को भूकम्पले भवनलाई क्षति पुर्याएपछि हाल 350 शैय्यामा खुम्चिएको छ।